नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र इटहरी उपमहानगर समितिको दोस्रो नगर अधिवेशन भइरहेको छ। पहिलो अधिवेशन हामीले 2078 मङ्सिरमा गरेका थियौँ र यो अधिवेशनले एउटा नयाँ र सक्षम नेतृत्वको चयन गर्नेछ। 16 र 17 गते हो। अब त्यो कति दिन जान्छ त्यो टुङ्गो हुँदैन। पहिलो अधिवेशन हामीले मङ्सिर 11बाट 19मा सकेका थियौँ। यो चोटि पनि टुङ्गो छैन। यहाँहरूको साथ सहयोग, त्याग तपस्याको कारणले नेपालमा जो गणतन्त्र माओवादीको अगुवाईमा स्थापित भयो, सङ्घीयता, गणतन्त्र, समानुपातिक, समावेशी, धर्मनिरपेक्षता, सामाजिक न्यायसहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना गर्न यहाँ सबै नेपाली दाजुभाइहरूले जो सहयोग गर्नुभयो त्यसप्रति म धेरै आभारी छु, धन्यवाद छु। र अहिले पछिल्लो चरणमा गणतन्त्र स्थापना भइसकेपछि केही पनि भएन अथवा योभन्दा अगाडि 250 वर्षसम्म चाहिँ शासन गर्ने शाहवंशीय कालमा चाहिँ सबै ठिकठाक थियो, राम्रै थियो, तर 72बाट संविधान जारी भएर अहिले 80 सालसम्म आउँदाखेरि चाहिँ सब चिज बिग्रियो भन्ने ढङ्गले जो नकारात्मक चिज पैदा गराएर जनतामा एउटा निराशा छाउन कोसिस गरिरहेको छ, त्यो होइन भन्ने कुरो हामी प्रश्न पार्न चाहन्छौँ र हामी त्यो कुरामा चाहिँ भ्रममा नपर्न म सबै जनसमुदायमा अपिल गर्न चाहन्छु। र पछिल्लो चरणमा माओवादी पार्टीको नेतृत्वमा जो सरकार बन्यो त्यसले एउटा सुशासनको गतिलो उदाहरण दिन सफल भएका छौँ। यसमा सबैलाई साथ सहयोगको निम्ति अनुरोध गर्दछु।
नेपाली जनताले माओवादी केन्द्रको पछिल्लो समयको गतिविधिलाई कसरी हेर्नुपर्छ अथवा कसरी बुझ्नुपर्छ?
नेपाली जनताले माओवादी पार्टीले इतिहासमा गरेका राम्रा नराम्रा कामहरू के के हुन् त्यो गहिरिएर बुझ्न अध्ययन गर्नुपर्छ। अब अहिले मान्छेले एक प्रकारको हावा अथवा चाहिँ भ्रम पैदा गर्दैमा त्यसको पछाडि कुद्नुभन्दा पनि सही कुरो र गलत कुरो के हो त्यसको कुरा छुट्याएर अगाडि बढ्न अनुरोध गर्दछु। अबको गन्तव्य भनेको माओवादी पार्टीको नेतृत्वमा बहुमतको सरकार अनिवार्य छ, किनकि हामीले देख्यौँ विगत प्रचण्ड नेतृत्वको सरकारले 9-10 महिनामा 3-4 1200-1300 जना ठुलादेखि मसिना सबै खाले चाहिँ भ्रष्टहरूलाई मुद्दा चलाएर जेलमा कोचेको इतिहास छ। र अहिले पनि फेरि माओवादीकै नेतृत्वमा मात्रै भ्रष्टाचार मुक्त नेपाल सम्भव छ भन्ने कुरा चाहिँ व्यवहारबाट इतिहासबाट प्रमाणित भइसक्यो। त्यसकारण तपाईँ हामी सबै सचेत रहन मेरो अनुरोध।
आज चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र इटहरीको नगर सम्मेलनको पूर्व सन्ध्यामा छौँ। हामी यो गेटमा छौँ। इटहरीको 4 नम्बर वार्डको यो कचना मावि अगाडि माङ्हिम मन्दिरमा चाहिँ आज नगर सम्मेलन हुन गइरहेको छ र यो नगर सम्मेलनले माओवादी पार्टीलाई अबको इटहरीको विकल्पको रूपमा अगाडि बढाउनेछ भन्ने आशा र विश्वास हामी सबैले लिएका छौँ र सबै जनताहरूलाई अबको विकल्प, अब देशको विकल्प, नगरको विकल्प, अबको जिउँदो जाग्दो पार्टी, जनताको पक्षको पार्टी भनेको माओवादी केन्द्र नै हो। त्यसको वरिपरि गोलबद्ध हुनका लागि, साथ सहयोग गर्नका लागि, 64 जस्तै फेरि एकचोटि माहौल दिनका लागि पनि मैले सम्मेलन मार्फत अपिल गर्न चाहन्छु।
यो चाहिँ हाम्रो इटहरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र इटहरी उपमहानगरको यो दोस्रो अधिवेशन अहिले यो चलिरहेछ। यो माओवादीको एजेन्डा भनेको अहिले देशमा चाहिँ जुन देश जुन नीतिमा चलिरहेछ त्यो नै माओवादीको एजेन्डा हो। यो तपाईँको चाहिँ यो सङ्घीयता, गणतन्त्र, यो समावेशी, यो सबै अहिले चाहिँ यो देश चलेको यो चाहिँ एजेन्डा नै यो माओवादीको एजेन्डा हो यो। तर अहिले पनि हाम्रो बुझाइ के छ भने यो संविधानमा लिपिबद्ध भए पनि यो कार्यान्वयनको चरणमा पुगिसकेका छैन। यो माओवादीको अहिलेको प्रमुख काम भनेकै यसलाई अब यो कार्यान्वयन चरणमा यो चाहिँ लाने नै हो अहिलेको अवस्थामा चाहिँ। अब इटहरी पक्कै पनि इटहरी यो पूर्वको एउटा हब हो, एउटा ट्रान्जिट पोइन्ट हो। यहाँ चाहिँ अब यो पूर्व यो कोशी प्रदेशको एउटा प्रमुख नगर भएको कारणले यहाँका हरेक क्रियाकलापहरूलाई राज्यले नै नियालिरहेको अवस्थामा यहाँको कुनै पनि एक्टिभिटिजहरू प्रमुख भूमिका हुने भएको कारणले यो अहिले इटहरी उपमहानगर भए पनि अस्तव्यस्त अवस्थामा चाहिँ सबैले बुझेकै कुरा छौँ। यो नगरदेखि लिएर हरेक कुरामा यो अस्तव्यस्त भएको कुरोहरूमा यसलाई कसरी चाहिँ माओवादीले एउटा मध्यवर्गीय कुनै पार्टीसँग पनि पूर्वाग्रह नराखिकन जनता र विशेष गरी निम्न वर्गका जनताहरूका लागि फाइदा हुने कुराहरूको लागि चाहिँ मध्य यो एउटा मिडिएटरको भूमिका खेलेर अगाडि बढ्ने चाहिँ अहिले
अवस्थामा हेर्नुपर्दा तपाईँ आफ्नो व्यक्तिगत हिसाबले नै हेर्नुपर्दा अहिलेको सरकार, अहिलेको जुन जीवनशैली छ, अहिलेको चाहिँ युवाहरू चाहिँ वैदेशिक रोजगारमा गइरहेको अवस्था छ, यो चाहिँ माओवादीले कसरी हेर्नु भएको छ र प्लस तपाईँ युवा भएको कारणले युवाको हकबाट के भन्न चाहनुहुन्छ अहिलेको परिस्थितिको सरकार?
अब अहिलेको परिस्थिति हेर्दाखेरि पक्कै पनि चाहिँ यो अध्ययन नगरिकन, अनुसन्धान नगरिकन हचुवाको भरमा चाहिँ लगानी गरेको, सरकारले राज्यले लगानी गरेको अवस्था छ। जस्तै यो अहिलेको जल्लाबल्ला अवस्थामा पनि यो विभिन्न भ्यू टावरहरू बनाउनेदेखि लिएर आफ्ना चाहिँ चुनावी क्षेत्रमा मात्रै यो तपाईँको राज्यको ढुकुटी चाहिँ पोख्ने काम भइरहेछ। जस्तै यो अहिले हालसालको अहिलेको अवस्थामा यो धरानकै विषयमा कुरा हेरौँ, यो अहिलेको अवस्थामा यो टावरहरूभन्दा, यो अनावश्यक कुरोहरूभन्दा अहिले धरानको जनतालाई चाहिँ पानीको आवश्यक छ। त्यस्ता कुरोहरूमा हो, त्यस्ता महत्त्वपूर्ण छुट्याएर त्यो टावर पनि नआवश्यक त होइन, तर अहिलेको अवस्थामा आवश्यक के हो, यहाँको जनताको नियमित चाहिँ यो उसको लागि आवश्यक के कुरो हो भनेर त्यसलाई पहिचान गरेर चाहिँ त्यो कुरोहरूमा चाहिँ लगानी गर्नुपर्ने अथवा हामी युवाहरूले हाम्रो पार्टीले सचेत गराउनु पर्ने चाहिँ अहिले आवश्यकता उनाएको छौँ र हामी त्यसमा पनि अहिले विशेष गरी हामी युवाहरू त्यसमा केन्द्रित छौँ। जस्तै यो कार्यकारी राष्ट्रपति यो जुन प्रणाली चाहिँ माओवादीले चाहिँ कुरा उठाइरहेछ, यो भनेकै यो अस्थिर अहिलेको अस्थिर राजनीतिक अवस्था, अस्थिर सरकारको यसलाई अन्त्य गरेर स्थायित्व कमसेकम 5 वर्ष भयो भने चाहिँ राम्रो तरिकाले बुझेर काम गर्नु सकिन्छ, पाइन्छ भन्ने उद्देश्यले अहिले माओवादीले उठाएको कुरो पनि यही हो। यो हेरफेर भन्दा पनि अब आउने सरकारहरू चाहिँ स्थायी हुनुपर्छ भन्ने प्रमुख कुरा हुन् हाम्रो पार्टीको।
अधिवेशनका सभाध्यक्षज्यू, त्यसैगरी अतिथिज्यूहरू लगायत उपस्थित पार्टी प्रतिनिधि, पर्यवेक्षक साथै आमन्त्रित दाजुभाइ तथा दिदीबहिनीहरूमा म व्यक्तिगत ज्ञान किराँती साथै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र इटहरी उपमहानगरको समितिको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, आज धेरै लामो समयपछि विभिन्न उतार चढावका साथ आज हामीले पार गर्दै इटहरी उपमहानगर समितिको दोस्रो सम्मेलन हामी सम्पन्न गर्न गइरहेका छौँ। आदरणीय कमरेडहरू, आज इटहरी उपमहानगरको सम्मेलन सम्पन्न हुन गइरहँदा म यहाँहरूमाझ दुई शब्द राख्न चाहन्छु कि इटहरी उपमहानगरमा विभिन्न उतार चढावहरू छन्, विभिन्न हाम्रा पार्टीका, विभिन्न यहाँ सरकार पक्षका भ्रष्टाचार, विभिन्न विकृति विसङ्गतिहरू छन्, देखा परिरहेको छ। विपक्षी दल हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र एउटा क्रान्तिकारी पार्टीले हामीले सबैभन्दा एक भएर हामीले आवाज उठाउन सकिरहेको छैनौँ। आज यो भले यो हलमा धेरैजनाको उपस्थिति रहेको छ, तर पनि यो विभिन्न आन्दोलन, विभिन्न कार्यक्रमहरूमा बोलाउँदा सुशासनको हकमा आवाजहरू उठाउनु पर्दा हामी उपस्थित हुनुपर्ने भन्ने म यहाँहरूमा जग जाहेर पनि गर्न चाहन्छु। आदरणीय उपस्थित कमरेडहरू, इटहरी उपमहानगर भनेको एउटा पूर्वको एउटा सुन्दर विकसित सहर हो। यो एउटा जङ्क्सन, एउटा चाहिँ चौरास्ता बाटोको रूपमा पनि यो सहरको रूपमा विकास भइरहेको एउटा सहर भएकोले विश्वको नजर छ यसमा। यो इटहरीको सहरमा नेपाल अधिराज्यको जनताहरूको बसोबास रहेको छ। व्यापारीहरूको विभिन्न ठाउँबाट महाकालीदेखि मेचीको मानिसहरूको उपस्थित रहेको ठाउँ जो इटहरी उपमहानगर हो। यहाँ बौद्धिक वर्गका अत्याधिक मानिसहरू भएको इटहरी सहर हो। इटहरीमा व्यापारिक केन्द्र भएकोले व्यापारीहरूको उपस्थित भएको सहर हो। त्यसकारणले अन्यत्र ठाउँभन्दा इटहरी एउटा धरान बरा क्षेत्र जस्तै विराटनगरभन्दा एउटा फरक किसिमको ठाउँ भएकोले यहाँनिर पार्टीको पनि एउटा म विभिन्न ठाउँमा समस्याहरू सुनेको छु। विभिन्न ठाउँमा जनताहरूसँग जोडिँदाखेरि मैले एउटा मात्र हाम्रो पार्टीको सङ्गठन अरू ठाउँभन्दा अरू महानगर, उपमहानगर, गाउँपालिकाभन्दा यहाँ बनाउन अलिकति कठिनाइ भएको छैन। विभिन्न 10 वर्ष जनयुद्ध आन्दोलनमा पीडित व्यक्तिहरू, विभिन्न गोली घाइते व्यक्तिहरू इटहरीमा बसोबास रहेको छ। सुरक्षाको दृष्टिकोणले यो मैले विभिन्न जनताहरूबाट बुझेको, प्राप्त गरेको कुरा हो, तथ्याङ्क हो। यहाँ इटहरीमा 3000 भन्दा बढी सेनाहरूको सुरक्षाहरूको उपस्थित रहेको छ। पश्चिमपट्टि पकलीमा 1200 पकलीमा सुरक्षा सशस्त्र प्रहरीको, त्यसै गरी ट्राफिक डिभिजन यहीँ रहेकोले 10 वर्ष जनयुद्धमा विभिन्न चाहिँ सामन्तीहरू विभिन्न उत्तर चढाव भोग्दै यो ठाउँमा आएर सहर केन्द्रित भएकोले र भूतपूर्व सैनिकहरूको पनि जुन बेलादेखिको उपस्थित रहेकोले पार्टीलाई अलिकति बनाउन अरू त ठाउँभन्दा भिन्न मैले पाएको थिएँ। त्यसै पनि हामी सामाजिक तौरबाट राजनीतिक पार्टीलाई हामीले माओवादी पार्टीलाई अगाडि बढाउन सकिन्छ भन्ने पनि मलाई जग जाहेर छ। र यो इटहरीलाई विकास गर्नलाई इटहरीलाई हाम्रो पार्टी कमजोर भयो भने विश्वको हेर्ने नजर अलिकति फरक जान्छ, सन्देश फरक जान्छ। त्यसकारणले इटहरी पार्टीलाई मजबुत बनाउनु पर्छ भन्ने मेरो पनि भनाइ हो, नेपाल कम्युनिस्ट पार्टी इटहरी उपमहानगरको भनाइ हो। त्यसकारणले यो राज्यको उच्च तहबाट इटहरीलाई हेर्नुपर्छ। हरेक सरकारको चाहिँ सरकार बन्दाखेरि इटहरीमा बजेटहरू इटहरीलाई दिलाउनुपर्छ भन्ने लाग्छ। यिनै सामाजिक कामबाट जनताको मन बुझाउन, जनतालाई चाहिँ आकर्षित बनाउन सकिन्छ भन्ने मलाई लाग्छ। धेरै ठाउँमा मन्त्रालयहरूमा ठाउँमा जाँदाखेरि इटहरीलाई व्यवस्था गरेको पनि पाइयो। यो हामी इटहरीलाई पार्टीलाई बलियो बनाउँदै, एकमुख बनाउँदै सरकारलाई पनि हामीले चाहिँ जगजाहेर गराउनुपर्छ, धक्का दिनुपर्छ भन्ने लाग्छ। यहाँ प्रमुख अतिथि आइसक्नु भएको छैन, त्यस कारणले मैले यहाँहरूमा सबै जनताहरूलाई यहाँको विभिन्नको सबैको आफ्नो गुनासो रहेको छ। यो हरेक वार्डमा म पुगेको छु, दक्षिण भेगदेखि उत्तरी भेग सबै हाम्रो समस्या हाम्रो चाहिँ सबैको छ यो गुनासो। यसलाई पनि हामी गुनासोलाई चाहिँ सामाजिक उसमा परिणत गर्दै राज्य सत्तासँग हाम्रो नेतागण उच्च तहबाट जोडिँदै समाज विकास गर्दै हामीले समाजवादमा यो देशलाई लानुपर्छ। चिनियाको अलिकति म देख्न चाहन्छु, माओ सेतुङको विचारबाट माओवादीको पार्टी बन्यो, तर चिनमा आज विकास, चीन समृद्ध विकास हुँदै गर्दा नेपालमा किन हुन सकेन? यो कुराहरू यहाँको विभिन्न उत्तर चढाव, यहाँका घुरापाती विभिन्न दलालहरूको कारणले, साम्राज्यवादहरूको कारणले पनि हुन नसकेको भन्ने मेरो चाहिँ विश्लेषण छ। र अर्को कुरा यहाँको भ्रष्टाचार, सुशासन, यो चाहिँ अब हामी भनौँ यो चाहिँ 84 को निर्वाचनमा हामी अब बहुमत ल्याउने कोसिसमा लाग्नुपर्छ। र अब हामी जुन समयमा हामीले बहुमत प्राप्त गर्यौँ भने हरेक भ्रष्टाचारीलाई, ठुलो सानो भ्रष्टाचारीहरूलाई जेल हालेर ती सम्पत्ति, लुटेका सम्पत्तिहरूलाई नेपाल अधिराज्यमा फिर्ता गराउन सकिन्छ भने, सक्यो भने हाम्रो देश तिनै व्यक्तिगत सम्पत्ति, लुटेका सम्पत्तिबाट नेपालको समृद्ध विकास गर्न सकिन्छ भन्ने पनि म यहाँहरूमा राख्न चाहन्छु।